मलाई रवि लामिछानेप्रति, त्यो बाबुप्रति मेरो आगो लागेको पुस 2 गते जबदेखि उहाँ पक्राउ हुनुभयो त्यहाँदेखि उहाँलाई जब यस्तो एउटा निर्मम किसिमको जाल रचेर सुरुदेखि नै गरियो। हुन त नागरिकताको पनि लाग्यो, पासपोर्टको लागि पनि खेदो गरेको गरे, ए टु जेड उहाँलाई यस्तो चाहिँ अन्याय गरेको चाहिँ देखेर चाहिँ मलाई ऊ नै भइरहेको थियो।
भनेपछि तपाईँहरूको बुझाइमा रवि लामिछानेमाथि अन्याय भएको होइन?
अति नै अन्याय हो, अति अन्याय पनि अलिअलि होइन, अति नै भयो, अत्याचार भयो। एउटा मानवता भन्ने चिज यो ठाउँमा यो सरकारमा रहेनछ भनेर अनि त्यसको लागि म यति उमेरको बुढो मान्छे पनि म आफै 3 थानादेखि आएको।
तर सरकारी निकाय अदालतले के पनि भनेको छ भन्दाखेरि उहाँले कतै न कतै गल्ती गर्नुभयो, त्यो भएर उहाँ जानु, यो किन समात्नु भएको?
यो मायाले पनि हो, एउटा रवि लामिछानेप्रति माया हो। त्यसमाथि उहाँको सबै अपिल जुन छ मैले टिभीमा हेरेँ, त्यो अपिल यसमा छापिएको छ अरे, मैले पढेको छैन, अहिले भर्खर लिएर बसेको। म घरमा बिस्तारै पढ्छु, मेरो अलि आइसाइट अहिले विक छ, मैले अब चस्मा लगाएर या म नातिलाई पढ्न लगाएर पनि पढाउँछु, उसको नेपाली इङ्ग्लिस अब के छ नेपालीमै होला, यो पढ्छु, म आफै पनि पढ्छु, पढेकै मान्छे हो।
हस्ताक्षर गरेर आउनुभयो त्यसो भए?
म 3 थाना नैकापदेखि आएको हो।
यहाँ हस्ताक्षर गर्नुभयो कि भएन?
हस्ताक्षर गरेँ मैले, अलिकति एक थोपा यो सुनको घडामा मैले सहयोग पनि गरेँ, धेरै नसके पनि।
ए सहयोग पनि गर्नुभयो?
थोरै भन्छ सबै एकजनाले थुक्यो भने सुक्छ अरे, इङ्ग्लिसमा भनाइ छ मेनी के अरे many a little makes a mickle भन्छ हो। थोरै थोरै एक एक थोपा सबैले हाल्यो भने घडा भर्छ। त्यसैले यो त महापुण्यको कार्य हो, परोपकारको कार्य हो, देश हितको कार्य हो। देशको हितको लागि एउटा छोरो सपुत, यो त मसिहा हो, क्रिस्चियनिटीमा भनौँ भने मसिहा हो, सेभियर हो, जसलाई बाइबलमा भने म हिन्दू हो तर म जिजसको के भन्छ शिक्षालाई म अति मान्दछु, उहाँको 10 कमान्डमेन्ट्सहरू हो। त्यहाँबाट म हिन्दूमा राम हो, कृष्ण हो, आफू त्यत्रो सेक्रिफाइस गरेर त्यो राजा जनक जस्तो त्यागी ऊ हो, यो के भन्छ कर्मठ प्रेता हो।
अब म अन्तिममा छुट्याउन चाहेँ, रासोपा पार्टी कार्यालय र रासोपा पार्टीलाई र रवि लामिछानेलाई यहाँको सुझाव के छ? तपाईँको सुझाव के छ रासोपा पार्टीलाई र रवि लामिछानेलाई?
रवि लामिछानेजी तपाईँ नआत्तिनुहोस्, बाबु मेरो त छोरा समान हो, तपाईँ नआत्तिनुहोस्, हामी सारा जनता यहाँ छौँ, हामी जसरी पनि तपाईँलाई छुटाउँछौँ, हामी मरे पनि हामी मर्ते दम तक हामी तपाईँलाई छोड्दैनौँ। तपाईँको श्रीमतीपट्टि मेरो झन् अति माया जागेको छ। उहाँ अस्ति शनिबार चितवन पनि जानुभएछ, चितवन र तनहुँको जनताप्रति मेरो हार्दिक सम्मान छ। उहाँहरूले त्यत्रो झन् उहिले चिन्नुभएछ उहाँलाई, हामीले अलि पछि चिन्यौँ होला काठमाडौँको वासीले। त्यत्रो मत दिएर उहाँलाई त्यत्रो पदमा पुर्याउनु भयो, तर उहाँलाई यति अन्याय, यति अन्याय, ए टु जेड अन्याय भएको छ। यसको लागि न्याय माग्दछौँ, न्याय चाहिन्छ। यो सरकार बहिरो अन्धो छ, यहाँ कानुन छैन, कानुनले पनि आँखा चिम्लेको छ, सबैमा उनीहरूकै भर्ती छ, जहाँ पनि उनीहरूको नेटवर्क छ। के अदालत भन्ने, के संसद, अनि संसदमा त्यत्रो कराइरहेछन् र पनि संसदमा सुनिँदैन।
भनेपछि रवि लामिछानेलाई नआत्तिने यहाँको सुझाव छ होइन?
संसद एउटा त्यही भन्छ नि, खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेछन्, संसदमा खै न्याय? अनि बोली बोल्दैनन्, त्यहाँ सुन्दैनन्। अब कसैले चाहिँ त्यो उपसभामुखले बिचरा एउटा बिन्ती एउटा चिठी लिएर एम्बेसीमा जाँदाखेरि चाहिँ उसको खेदो गरेर उसलाई पदबाट निकाल्न खोज्यो। यहाँ भुटानी मान्छेलाई बेचेर त्यत्रो डाइरेक्ट एकदम लाइभ बेचेर पैसा खाएको भोइस रेकर्ड हुँदाखेरि पनि कानुन त्यो सुनेन। त्यसमाथि यत्रो अहिले भिजिट भिसाको काण्ड हुँदाखेरि यत्रो त यो कत्रो महापाप हो यो, भन्नुहोस् त। मान्छे बेच्ने, अर्थक त बेचे, नदी नाला बेचे, खोला बेचे, सारा बेचे, के के सन्धि गरेर बेचे, केही बाँकी राखेको उद्योगहरू सबै बेचे।
आमा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद बाबु।
यो रासोपाको केन्द्रीय पार्टी कार्यालयमा आइपुग्नु भएको छ, किन आउनु भएको यहाँ?
बाबु म यहाँ आज यो घन्टी घरमा प्रवेश गर्दा म सधैँ टिभीमा देख्थेँ, पढ्दा मलाई असाध्यै खुसी लागेको छ, अति नै म खुसी छु, मलाई आनन्द लागेको छ। मैले लाइभ यहाँ अब प्रत्यक्ष यहाँ सबै कुरा देख्न पाएँ र मलाई रवि लामिछानेप्रति, त्यो बाबुप्रति मेरो आगो लागेको पुस 2 गते जबदेखि उहाँ पक्राउ हुनुभयो त्यहाँदेखि उहाँलाई जब यस्तो एउटा निर्मम किसिमको जाल रचेर सुरुदेखि नै गरियो। हुन त नागरिकताको पनि लाग्यो, पासपोर्टको लागि पनि खेदो गरेको गरे, A to Z उहाँलाई यस्तो चाहिँ अन्याय गरेको चाहिँ देखेर चाहिँ मलाई ऊ नै भइरहेको थियो।
भनेपछि तपाईँहरूको बुझाइमा रवि लामिछानेमाथि अन्याय भएको होइन?
अति नै अन्याय हो, अति अन्याय पनि अलिअलि होइन, अति नै भयो, अत्याचार भयो। एउटा मानवता भन्ने चिज यो ठाउँमा यो सरकारमा रहेनछ भनेर अनि त्यसको लागि म यति उमेरको बुढो मान्छे पनि म आफै म तीन थानादेखि आएको।
तर सरकारी निकाय अदालतले के पनि भनेको छ भन्दाखेरि उहाँले कतै न कतै गल्ती गर्नुभयो, त्यो भएर उहाँ जानुभयो, कारागारमा जानुभयो, उहाँले सरकारी पैसाको कतै न कतै हिनामिना गरेको आशंका मानिन्छ भनेर संसदमा त आरोपै लगाइराखेका छन् सरकारी ठग नै हो भनेर। तर अदालतले पनि केही कुरा भनेको छ। यहाँहरू त राम्रो पाएको मान्छे हुनुहुन्छ, यहाँलाई त अवगत होला, केही बुझ्नु भएको छ यस सम्बन्धी?
ए बाबा, अब कतै केही गरेको भए खै प्रमाण? पाँच पाँचवटामा घुम्दा हुँदाखेरि त्यत्रो कति सयको पन्ना पल्टाएर खोजेर गर्दाखेरि पनि केही दसी भेट्टाएन, केही भेट्टाएन। त्यसमाथि उल्टो अहिले हेर्नु जाहेरीहरूले पनि हामीले जाहेरी दिएको छैन भन्यो। त्यसमाथि त्यो उसले के ऋण लिएको कागज सबै सिग्नेचर पनि फर्जरी भन्यो।
सदस्य त पनि हुनुहुन्छ
फर्जरीको कत्रो ठुलो कानुन लाग्छ, खै गर्यो केही सरकारले? त्यसमाथि जाहेरीकर्ताहरू तीन चारजना कतिजना एउटा महिलाहरू त्यो नारायण पहरीहरू सबैले हामीले रवि लामिछानेको बारेमा उजुरी गरेकै होइन भन्दाखेरि पनि कान सुन्दैन त्यो सरकारले। बहिरो छ, अन्धो छ, अन्धा कानुन हो यो। अनि त्यहाँबाट हेर्नुहोस् त उसको त्यो नागरिकतामा पनि केही पनि रहन्छ, फिटिक्क एकै दिनमा त्यो आखिर त्यही नम्बर ठिक भएर ऊ भयो, के भन्छ अनागरिक पनि बनायो, कति चाहिँ जालझेल गर्यो। त्यहाँबाट खेदो गर्दा गर्दा फेरि उसको त्यत्रो विदेश पाँच पाँचवटामा गर्दाखेरि केही दसी भेट्टायो। अनि अदालतले गरेको सदरलाई पनि फेरि बदर गरेर त्यस्तो मिस्टेक हुन्छ।
भनेपछि तपाईँलाई चाहिँ सरकार र कानुनप्रति अहिले विश्वास छैन है?
अनि कानुनप्रति पनि ल भन्नु त बच्चाले त मिस्टेक गर्यो भने करेक्सन गर्छ भने बच्चाले त्यस्तो मिस्टेक गर्दैन। एक्जामको रिजल्टलाई पनि टिचरहरूले कैयौँचोटि अडिट गरेर या पत्रकारहरूमा पनि अडिट गरेर उनीहरूले एउटा मिस्टेक नभेटाउने गरेर किताब छाप्छन्, क्वेसन छाप्छन्, क्वेसन पेपर छाप्छन्। अब जेमा पनि मिस्टेक होला भनेर कतिवटा डेस्कबाट पास भएर त्यो जान्छ।
यो विशेष गरी तपाईँ यहाँ आइपुगिरहँदाखेरि हातमा एउटा कपी समात्नु भएको छ रवि लामिछाने फोटो भएको, यो के हो?
अनि हो यो मायाले पनि हो, एउटा रवि लामिछानेप्रति माया हो।
यो किन समात्नु भएको?
त्यसमाथि उहाँको सबै अपिल जुन छ मैले टिभीमा हेरेँ, त्यो अपिल यसमा छापिएको छ अरे, मैले पढेको छैन, अहिले भर्खर लिएर बसेको। म घरमा बिस्तारै पढ्छु, मेरो अलि आइसाइट अहिले विक छ, मैले अब चस्मा लाएर या म नातिलाई पढ्न लगाएर पनि पढाउँछु, उसको नेपाली इङ्ग्लिस अब के छ नेपालीमै होला यो पढ्छु, म आफै पनि पढ्छु, पढेकै मान्छे हो।
हस्ताक्षर गरेर आउनुभयो त्यसो भए?
म तीन थाना नैकापदेखि आएको हो।
यहाँ हस्ताक्षर गर्नुभयो कि भएन?
हस्ताक्षर गरेँ मैले, अलिकति एक थोपा यो सुनको घडामा मैले सहयोग पनि गरेँ, धेरै नसके पनि।
ए सहयोग पनि गर्नुभयो?
थोरै भन्छ सबै एकजनाले थुक्यो भने सुक्छ अरे, इङ्ग्लिसमा भनाइ छ मेनी के अरे many a little makes a mickle भन्छ हो। थोरै थोरै एक एक थोपा सबैले हाल्यो भने घडा भर्छ। त्यसैले यो त महापुण्यको कार्य हो, परोपकारको कार्य हो, देश हितको कार्य हो। देशको हितको लागि एउटा छोरो सपुत, यो त मसिहा हो, क्रिस्चियनिटीमा भनौँ भने मसिहा हो, सेभियर हो, जसलाई बाइबलमा भने म हिन्दू हो तर म जिजसको के भन्छ शिक्षालाई म अति मान्दछु, उहाँको 10 कमान्डमेन्ट्सहरू हो। त्यहाँबाट म हिन्दूमा राम हो, कृष्ण हो, आफू त्यत्रो सेक्रिफाइस गरेर त्यो राजा जनक जस्तो त्यागी ऊ हो, यो के भन्छ कर्मठ प्रेता हो।
अब म अलिकति छुट्याउन चाहेँ, रासोपा पार्टी कार्यालय र रासोपा पार्टीलाई र रवि लामिछानेलाई यहाँको सुझाव के छ? तपाईँको सुझाव के छ रासोपा पार्टीलाई र रवि लामिछानेलाई?
रवि लामिछानेजी तपाईँ नआत्तिनुहोस्, बाबु मेरो त छोरा समान हो, तपाईँ नआत्तिनुहोस्, हामी सारा जनता यहाँ छौँ, हामी जसरी पनि तपाईँलाई छुटाउँछौँ, हामी मरे पनि हामी मर्ते दम तक हामी तपाईँलाई छोड्दैनौँ। तपाईँको श्रीमतीपट्टि मेरो झन् अति माया जागेको छ, उहाँ अस्ति शनिबार चितवन पनि जानुभएछ, चितवन र तनहुँको जनताप्रति मेरो हार्दिक सम्मान छ। उहाँहरूले त्यत्रो झन् उहिले चिन्नुभएछ उहाँलाई, हामीले अलि पछि चिन्यौँ होला काठमाडौँको वासीले।
त्यत्रो मत दिएर उहाँलाई चिनाव त्यत्रो पदमा पुर्याउनु भयो, तर उहाँलाई यति अन्याय, यति अन्याय, A to Z अन्याय भएको छ। यसको लागि न्याय माग्दछौँ, न्याय चाहिन्छ। यो सरकार बहिरो अन्धो छ, यहाँ कानुन छैन, कानुनले पनि आँखा चिम्लेको छ, सबैमा उनीहरूकै भर्ती छ, जहाँ पनि उनीहरूको नेटवर्क छ। के अदालत भन्ने, के संसद?
भनेपछि रवि लामिछानेलाई नआत्तिने यहाँको सुझाव छ होइन?
अनि संसदमा त्यत्रो कराइरहेछन् र पनि संसदमा सुनिँदैन। संसद एउटा त्यही भन्छ नि, खसीको टाउको देखाएर कुकुरको मासु बेचिरहेछन्। संसदमा खै न्याय? अनि बोली बोल्दैनन्, त्यहाँ सुन्दैनन्। अब कसैले चाहिँ त्यो उपसभामुखले बिचरा एउटा बिन्ती, एउटा चिठी लिएर एम्बेसीमा जाँदाखेरि चाहिँ उसको खेदो गरेर उसलाई पदबाट निकाल्न खोज्यो। यहाँ भुटानी मान्छेलाई बेचेर त्यत्रो डाइरेक्ट एकदम लाइभ बेचेर पैसा खाएको भोइस रेकर्ड हुँदाखेरि पनि कानुन त्यो सुनेन। त्यसमाथि यत्रो अहिले भिजिट भिसाको काण्ड हुँदाखेरि यत्रो त यो कत्रो महापाप हो यो, भन्नुहोस् त। मान्छे बेच्ने, अर्थक त बेचे, नदी नाला बेचे, खोला बेचे, सारा बेचे, के के सन्धि गरेर बेचे, केही बाँकी राखेको उद्योगहरू सबै बेचे। बेच्दा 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 अब हामीलाई पनि नेपाली भएर बाँच्न दिएनन्। हामी नेपाली हो, यही देशमा हामी हुर्क्यौँ, च्या गरेर हाम्रो आमा बाउ बाजे बराजुले हामीलाई यहाँ खुट्टा टेकाए, सास फेऱ्यौँ, पहिलो सास हामीले यहीँ भयो। यदि यो नेपाल नै रहेन भने, सबै बेचिसकेपछि नेपालै नरहेन हामी नेपाली के रहौँला? त्यो माधव घिमिरेको कविता मलाई टच गर्छ, अब नेपाल नै नरह्यो भने हामी नेपाली कहाँ रहौँला, ल भन्नु त।
हुन्छ हुन्छ, यहाँलाई समय दिनुभयो, यहाँलाई धन्यवाद दिन्छु।
त्यसो त्यसैले म सबभन्दा रवि लामिछानेजी एउटा सानो कुरा जाँदा जाँदै कि उहाँको विल पावरलाई म स्याल्युट गर्दछु। उहाँको इच्छा शक्ति अहिलेसम्म हामी भए त मरिसक्थ्यौँ होला, के हुन्थ्यो। उहाँको श्रीमतीप्रति मेरो महान सहानुभूति छ र रवि लामिछानेलाई हिम्मत नहार्नुहोस्। तपाईँहरूलाई हामी सबै बुढाखाडाहरूको आशीर्वाद छ। हामी तपाईँहरूको सधैँ नै अन्तिम साससम्म हामी तपाईँहरूको लागि हामी साथ छौँ, साथ दिन्छौँ। पहिले अस्तिको चुनावमा पनि हामीले दिएकै हो, तर अब दशा लागेपछि के गर्ने, सारा राज्य नै पल्टेपछि निर्दोष महानिर्दोष व्यक्तिलाई यत्रो दोषी करार गर्यो। दोषी चाहिँ मजाले हिँडिरहेको छ, पदमा बसेर मोज गरिरहेछ। तर बाबु कलियुगको अन्त हुँदैछ, the world has to come to end भन्छ। अब त्यस्तै गरेर हाम्रो यो व्यवस्था अवस्था बदलिन्छ र यसको एन्ड हुनलाई जो हो रहा है वो अच्छा हो रहा है, यो अन्त्य राम्रो हुनको लागि नै यो के भन्छ यस्तो भएको हो। यो एकदम रेभोल्युसन भएपछि बल्ल शान्ति आउँछ नि, क्रान्ति भएपछि बल्ल शान्ति आउँछ। त्यसैले यो क्रान्ति यो जति रवि लामिछानेलाई भुइँमा गाड्यो त्यति त्यो झन् प्रस्फुटित भएर फलदायक भएर आउँछ। त्यसैले रवि लामिछानेलाई आशीर्वाद हाम्रो छ र नआत्तिनु, अझै बलियो भएर।